हेलो एभ्रिवान, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि मेरो अर्को भिडियोमा। अनि म चाहिँ आज टक्क रेडी भएर कहाँ जान लाग्दैछु त भन्दा चाहिँ म आज माइत जान लाग्दैछु। सबैजना चाहिँ माइतबाट आफ्नो घर फर्किसक्यो भने म चाहिँ आज माइत जाँदैछु, भाइ लिन आएको छ। अनि म चाहिँ माइत जाँदैछु, फेरि भोलि फर्किहाल्छु। मैले चाहिँ आज पेन्ट लगाएको के, अलि लेफ्टतिर पर्छ नि त मेरो माइत, त्यही भएर। हामी चाहिँ हिँडेको भाइ, अहिले त बाटो राम्रो बनाएछ पहिलाको भन्दा। कस्तो चिसो पो छ मासतिर त, घामै लागेको छैन। अघि हाम्रोतिर पो घाम लागेको थियो। कस्तो राम्रो छ अहिले बाटो, यस्तो जङ्गल। तल हाम्रो घर साइडमा त घाम लागेछ त हौ, यता चाहिँ के घाम पनि नलागेको। यस्तो उकालो बाटो जानुपर्छ। मामा ओहो मामा सामान त कोल्टै भए जस्तो भए बोरा। कुकुले हिँड्यो। कुकुली झर हो। ए अहिले चाहिँ घाम आयो। आज टोपी पनि नलाएको। कुकुली देख्यो, कुकुली आज घर हिँड्दैछ एक महिनाको बसाइपछि। एक महिनाको बसाइपछि पुकुली चिटिक्क परेर घर हिँड्दैछ आफ्नो घर। कम हाँस्छ विज्ञानले भनेको हाँस्छ, विज्ञानले हाँस्छ। ए लड पुकुली, पुकुली लड है, पुकुली लड। बाबा ससुराली हिँड्दा क्या जसको पनि मुख बिग्रिन्छ त। ऊ त्यो डाँडा कट्नु छ राम्रो राम्रो। कति उकालो, कति उकालो, कति उकालो। के खानुपर्ने बाटोमा घाम, घरमा पो गर्मी थियो हैछ नि, बाटोमा हिँड्दा त खोइ गर्मी। त्यही भएर ए पातलो टोपी लगाइदिएको, मोजा पनि लगाएन, जुत्ता लाउनु मानेन। यहाँ हामी चाहिँ एकछिन बसेको छौँ, टोइलेट सोइलेट लाग्यो रे। यहीँ पुग्दाखेरि नै मलाई थकाइ लागिसक्यो, भोक लागिसक्यो। अब अहिले माथि डाँडामा पसल छ, त्यहाँ पुगेर हामी चाहिँ खाजा खान्छौँ। विज्ञानलाई चाहिँ पानी तिर्खा लाग्यो भनेर यहाँ रोकेको, खोइ पानी छैन पाइपमा, अब जोडिदिनु पर्यो। त्यसरी हुन त बाबा नजिस्का है।
आमा
बिच बाटोमा रोकेको छ, रोकेको छ। हेर मामासँग जिस्किन थाल्यो। अब
भान्जा यहाँ यहाँ बिल्ला राख्ने पठाइदिनु।
बल्ल हामी बिच बाटो आइपुग्यौँ।
यहाँ यो को यहाँ भन्छ, यो को, यो को होइन।
ल हिँड, यहाँ न धुलो त्यस्तो लाग्यो। यहाँ नगर, यहाँ
आज कति बजे पुग्नु त है हामी? 2 बजिसक्यो भाइ। ठ्याक्कै 1 घन्टामा यहाँ निस्केछौँ नि हामी, तिलपुङदेखि ठ्याक्कै 1 बजे हिँडेको।
1 बजी हिँडेको।
मैले घडी हेर्दाखेरि ठ्याक्कै 1 बजे।
थोरै हिँड्ने
धेरै हिँड्ने कि थोरै हो र?
धेरै हिँड्ने, 1 घन्टामा आइपुग्ने भने त्यो कम हिँडेको
तिमीले नै राख्नु दिएको त नि, प्याकेट मात्रै छ है। मलाई हेरिहाल्नु खाऊ।
छ। त्यो लागेर के लाग्यो
उताबाट पनि बाइक आछ। कराहा त कुन हो?
नगर।
उहाँ भाइकोमा छ क्या, त्यही भएर त त्यसलाई छिटो गर्नु चाहिँ। ल हामी चाहिँ आइपुग्यौँ नि माइती गाउँ यस्तो छ। यता हेर्नु, यता हेर्नु न, यता के के गरेको हौ, रिस आएको अरे क्या। आज 3-4 दिन भयो रिस। कस्तो छ रे गाउँ, ससुराली गाउँ कस्तो छ क्या बुढो? सानो जिब्रा पनि निकाले। बल्ल बल्ल आइपुग्यो हामी चाहिँ। अब ऊ त्यो पारियो, धेरै टाइम लाग्दैन, तर कस्तो अप्ठ्यारो क्या, आउन त मन लाग्छ तर के गर्नु, जे जस्तो भए पनि आफ्नै जन्मेको घर ठाउँ। यस्तो छ बाटो, बाटो यहाँ एउटा के हिँड्छ र एउटा त्यही बाइक चाहिँ हिँड्छ क्या अरे भाइको, त्यति हो। हामी चाहिँ आइसकेको साथीहरू, यस्तो छ के गर्नु, यस्ता छन् गाउँ पनि, सब पहिरो मात्र लडेको छ। ओ त्यो पारिदेखि।
रात टाइम त
Hello everyone, good morning. आज नेक्स्ट डे हो हाम्रो माइतमा, ए मामा घरमा ऊ मक्ख, तर रुघा लागेछ ऊ केटाकेटीहरूको ऊ।
राम्रो होइन।
पापा खाने एकछिन पख है। यसले चाहिँ पत्रे धेरै नै मन पराउँछ के, अनि माउलोमा हुँदा पनि एकदम मिस गरिरहेको थियो, पत्रे पापा खाने पत्रे पापा खाने भनेर। अनि अब उसको माउलोतिर त्यस्तो बनाउँदैन नि त, मैले पनि बनाएको थिएन। अनि यहाँ चाहिँ दिदीहरूले दिनुभएको थियो तिहारमा, एउटा दुइटा त ऊ एक्लैले खाइदिन्छ सिँगै, तर गुलियो धेरै हुन्छ हुन त होइन, चिल्लो पनि हुन्छ। त्यही हो साथीहरू, हामी चाहिँ लगभग 12 घन्टा त के भन्नु होइन, बस्न त कति बस्यो होला र। हिजो हामी यहाँबाट 2 बजेतिर गएको हो क्या अरे, 2 बजे यहाँबाट हिँड्दाखेरि उहाँ ठ्याक्कै 2, 3, 4, 4:30 बजीतिर पुगेको थियो। भनेपछि राति बाबा हुनुहुन्न नि त, सानो बाबालाई अलि देखाउँछ। अनि खानासाना खाइयो सुत्यो। अनि राति 3-4 बजेतिर उठेर रोटीहरू बनायो क्या अरे। अनि त्यो बिहान खानासाना खाँदा यताउति आमाहरूलाई भेट्न जाँदा, सुन्तला टिप्न जाँदा त्यस्तै। अनि उहाँबाट हामी कति 3-4 बजीतिर हिँड्दाखेरि यहाँ 5 बजे आइपुगेको थिएँ, किनकि यहाँबाट जाँदा चाहिँ अलिक उकालो पर्छ, धेरै टाइम लाग्छ होइन। उताबाट घर आउने बेलामा चाहिँ ओह्रालो पर्छ नि, चाँडै आइन्छ। त्यही हो, माइतीमा धेरै बस्नु पनि हुँदैन कि, राम्रो हुँदैन धेरै बस्दा, अनि धेरै धाइरहनु पनि हुँदैन। त्यही भएर म चाहिँ धेरै बस्नु मन लाग्दैन, आइहालेँ। जे जे कामले गएको त्यो काम पुरा भइसकेपछि बस्ने कुरै भएन नि होइन, आखिर आइपुगिहालिन्छ भनेर आइहालेको। फेरि यहाँ घरमा पनि त आफ्नो व्यवहारहरू हेर्नुपर्ने हुन्छ नि त हामीले। त्यही भएर म माइत धेरै बसिनँ, म चाहिँ हिजो गएको थिएँ, आज आइहालेँ। मैले चाहिँ पुरै भिडियो उहाँको यताको त्यो पुरै भिडियो हालिनँ, किनकि अब सबैजनालाई क्यामेरामा कैद गर्न मन पराउनु हुन, रुचाउनु हुन नि कतिजनाले म माइतमा चाहिँ सबैजना त्यही भन्नुहुन्थ्यो क्या, हाम्रो चाहिँ नखिच, हाम्रो चाहिँ नखिच, हाम्रो चाहिँ नखिच भन्नुहुन्छ उहाँहरू होइन। त्यही भएर उहाँहरूको अगाडि चाहिँ मैले भिडियो नगरेको हो, कुनै पनि भिडियो नगरेको। सिर्फ हिजो मैले यहाँबाट भनेको थिएँ जान लागेको छु भनेर, अनि आज चाहिँ हामी घर आइसकेको। त्यही उहाँको चाहिँ मैले भिडियोहरू केही पनि गरिनँ, किनकि अब उहाँहरूले नै नगर्नु भनेपछि अब हुन्छ नि त हरेक मान्छेहरूको, त्यही हो। त्यही भएर कुनै उहाँहरूलाई क्यामेरामा मैले नलिएको। आज चाहिँ घर आइपुग्यो, अलि थकित भयो। अनि त्यही हो, मम्मी मैले त भर्खर खाना खाएको सानो अगायो,
खाइ।
अनि मम्मीले खाना तरकारी पकाउनु भयो, खाएँ। अनि अब चाहिँ सुत्न लागेको, बुढो चाहिँ गफहरू गर्दै हुनुहुन्छ। विज्ञान सुत्दैन खोइ, विज्ञानलाई त थकाइ पनि पो लाग्दैन हौ, यो त सुत्दैन नि, अथवा सुत्ने खालको मान्छे नै होइन हौ।
म खाएँ बुबु।
म त यस्तो प्लास्टिक ओछ्याएर सुताउने गर्छु कि विज्ञानलाई, किनकि सु गर्दाखेरि डसना नभिजोस् भनेर।
बुबु आउने।